अहिले घरेलु तथा साना उद्योगीहरूको लागि भोगिरहेका प्रमुख समस्या के हो जस्तो लाग्छ सर?
अहिले भोगिरहेका समस्या मैले भने नि, एउटा ठुलो उद्योग र सानो उद्योगलाई एउटै बास्केटमा राखिदिनु, ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट एउटै किसिमको इन्ट्रेस्ट रेट जोडिदिनु, भन्सार दर रेटमा हामीले के भन्छौँ, भन्सारमा हाम्रो लागि मिल मेसिनरी सामान र कच्चा पदार्थ आउँदाखेरि त्यसमा 1% मात्रै भन्सार लाग्नुपर्ने।
हजुर। हजुर। हजुर।
ठुला उद्योगहरूसँग त्यो चाहिँ भइरहेको छ, हामी चाहिँ मारमा छौँ।
हजुर।
यो सरकारले यो नितान्त जरुरी काम यिनीहरू छ र जसले नवीकरण गर्न सकेको छैन तिनीहरूलाई एकचोटिलाई माफ गरेर त्यो ट्र्याकमा ल्याइदिनु पर्यो, सरकारको ट्र्याकमा।
हजुर।
तिनीहरूले भोलिको दिनमा राजस्व पनि बढ्छ। तिनीहरूले नवीकरण गर्न नसकेर उत्पादन त गरिरहेको छ, तिनीहरूले नवीकरण गरेको छैन, उनीहरूको कुनै ल्याबिलिटी छैन। तर हामी जो नवीकरण गरेका छौँ, सरकारको सबै अप टु डेट गराएका छौँ, कर क्लियरेन्स छ, सबै कुरो छ।
हजुर।
त हामीमा फरक के भयो भने हामीले सबै कुरा अप टु डेट गरेर राखेको छौँ। त्यो नवीकरण नगर्ने उद्योग दर्तै नगर्ने तिनीहरूले उत्पादन गरेको वस्तुमा उनीहरूलाई कुनै छैन, न उनीहरूको मतलब लेबलिङको मतलब छ, न उनीहरूको मतलब क्वालिटीको मतलब छ, न उनीहरूको प्राइसिङको मतलब छ।
हजुर।
त्यो तिनीहरू सबैलाई एउटा ट्र्याकमा ल्याएर भोलिको दिनमा नेपालको राजस्व पनि बढ्छ र उद्योगीको सङ्ख्या अहिले 9,84,000 उद्योग दर्ता भएको त्यो सङ्ख्या, तर नवीकरण कति भएको छ त्यो हेर्नुहोस्, 4.5 लाखभन्दा बढी यो नवीकरण भएको छैन, त्यो यसपालि त अझ कम भइरहेको छ।
हजुर। हजुर।
त्यो सबैलाई एउटा राम्रो फेसिलिटी दिएर सरकारले नवीकरण गराएर एकै ठाउँबाट दर्ता होस्, कर प्रणाली सजिलो होस्। कर प्रणाली एउटा वडामा तिर्नुपर्छ, एउटा पालिकामा तिर्नु पर्यो, एउटा फेरि जिल्लामा जानु पर्यो, प्रदेशवाला छ प्रदेशमा जानु पर्यो, यस्तो 7 ठाउँमा जानु पर्नुभन्दा एकै ठाउँमा तिरोस्, अब एकीकृत प्रणालीबाट मतलब त्यो गरोस् भनेर मतलब त्यो अहिलेको अवस्थामा हामीले त्यो सरकारसँग माग गरेका छौँ।
हजुर। हजुर।